हजुरहरू हेर्दै हुनुहुन्छ नागे न्युज टिभीको भान्साघर प्रोग्राम। अब तपाईँले घरमा बसेर कसरी केक बनाउने त? आज हाम्रो दाइ भाउजूको एनिभर्सरी परेको छ, वार्षिक वर्षगाँठ परेको छ र केकको जरुरत छ। त्यसको लागि हामीले अब घरमै यो खरबुजा स्याउहरू मिलाएर हामीले केक बनाउँदैछौँ।
हाँसिन्छ त सानो।
र कतिौँ वर्षगाँठ चाहिँ भाउजू?
15।
15औँ वर्षगाँठको हामीले 14 पुरा भएर 15 वर्षगाँठको हामीले यो केक बनाउँदैछौँ।
14 पुरा भएर 15। खरबुजाको गाँठ बाँध्दै।
रुक यति ल है, अब हेर्नुहोस् है, उठेर गरौँ यहाँ अलिकति
भयो है, स्टप गर।
बा यसरी काट्ने कडा रहेछ,
फाजुलाई धरी देखाउने।
त्यही माथिको कानामा गएछ नि त सिधा। अँ हो, त्यो सिधै उतैसम्म।
काट्दैन काट्दो रहेछ काट्ने। एउटा काट्ने एउटा नकाट्ने पनि हुन्छ। यो लाग्ने रहेछ, नभन्दै यो लाग्ने रहेछ।
टुप्पो लाउने अरे, त्यसको टुप्पो लाउने हो।
अहिले मन गर्छ म अहिले केक बनाउने सिकेको छ, केक बनाउने सिकेको छ।
ल केकको एक पिस तयार भयो। यसरी काट्न पऱ्यो नि फेरि।
त्यो चक्कुको टुप्पोले गोलो बनाइछ न। अलि पातलो पातलो काटेर खप्टा भए हुन्थ्यो अलिक सजिलो।
ज्योतिले यहीँबाट अर्डर गरेको ज्योतिले।
के होइन, जान फस्याएको जस्तो।
तेल चाहिने अलिक मगाऊ है। कति छ? त्यहाँ त तेल ल्याएर राख्नु पाइन्छ नि, अब कस्तो पकाउने।
केकको एक पिस तयार भयो।
यहाँ तेलै छैन अहिले नल्याएर
अलिकति
चक्कु त मिलाइछ नि।
पकाउनु तेल छैन।
यो खानु है, यो सानो मान्छेले खानुपर्छ।
बाबु नछौ त्यहाँ, नछौ नछौ नछौ, उसलाई खाम खाम भइसक्यो।
यो खाँदै गर्ने। ल खिचेको यो खाँदै खै अर्को प्लेट दिएछ त।
फाजुलाई देखाएको छ? केक मात्रै देखाएको कि फाजुलाई पनि देखाएको?
अहिले ब्यालेन्स मिलाउनुपर्छ। अब
अलिक छेउछेउको काटेर अलिक पातलो काटेर।
अहिले तासेन नि।
ल सानो मान्छेले खाइराख्ने है, खाइराख्नु पऱ्यो नि फेरि त। ल भयो।
खोलिदियो बाटो झन् जम्मै सम्मै भयो क्या त।
कसको त्यस्तो ठुलो घर बनाउनु आँटेको छ नि त त्यहाँ?
मगरको दाइले बनाउनु,
अहिले म केक बनाउँछु।
दाइले बनाउनु लगाएको।
म केक गरिदिन्छु अहिले।
यो लैजानलाई हो कि तिमीहरूको यहाँ खानालाई हो?
खानालाई।
म त लाने होला रहेछ।
लैछ त किन होला?
यहाँ हेर्ने, यहाँ हेर्ने के गर्ने होला?
यतिकै लाने हो र?
के गर्ने हो?
बाबुले पकाउनु,
के गर्ने हो?
अचार
आफूले पकाउनु भएको
छिटो गर नि त, यसमा मिसाइदिनु। त्यो त लैजाने भनेर पो त नि।
होइन।
ल अब हामीले यसलाई
खाना ठिकै हुन्छ क्या।
यसरी राख्छौँ र यसरी राख्छौँ। अब हेर्नुहोस् केक तयार भयो। ल घुमा न, फुन्न घुम्न पऱ्यो नि तिमी।
केक तयार भयो। त्यो नकाटेसम्म त अडिन्न रहेछ के त अङ्गुर।
होइन नि त, अङ्गुरको थोरै काटिसक्यो अनि बल्ल पकाइन्छ।
ए
त्यो सानो हालेको त नि रातै रहेछ।
यसरी टक्क होइन, अलिक ठुलो भयो क्या। यसरी अङ्गुर अलिक धेरै छ कि यति हो?
काटेर यसो टुप्पा बनाएको भए हुन्थ्यो होला नि। टमाटर अलि हाल्ने होला कि ग्रेभी बनाउने भएपछि त
यता नि हाल्ने यता होइन, यता हो कि
चटनी जस्तो।
एक पेल्ने हुन्छ क्या।
कप रहेछ त भाउजू, स्टिलको कपमा दिने चिया।
त्यो फुट्यो कप फुट्यो भने मैले एउटालाई 300 हालेर लिएर आएको यो।
300 एउटालाई।
300 हो नि, यो फरक हुन्छ नि कप। यो यसमा रहेछ नि।
हजुर।
यो ठुलो छ।
ठुलो होइन, यसको नै फरक छ नि।
म त त्यही 100
त्यो
यसमा त खुर्सानी काटेर राखिदिउँ।
अलि टमाटर अलि हाल्यो भने ग्रेभी चटनी जस्तो हुन्छ नि।
अझै हाल्ने, धेरै अमिलो हुन्छ नि।
त्यो अचारले त्यसले त अमिलो पो हो त,
ल
चटनी जस्तो हुन्छ।
चटनी जस्तो बनाउने भनेको भएन।
लगाइदियो त, बिचमा मठाउँछ लाउँछ।
ल
अमिलो बनाउँछ।
अब हाम्रो अङ्गुर आइटम आएको छ। अङ्गुर आइटमले पनि हामीले डेकोरेसन गरिसक्यौँ।
राख्ने र
अब हाम्रो स्याउको आइटम आएको छ।
4 केजी सरिताकाको छोडे, 4 केजी लिएर आएँ।
अलिक
अर्कै पट्टि काट्यो अरे।
बाबु अलिक ठुलो बनाइदिएछ भन न, के बोलेको यता सरिता छोरी यहीँ बोलो। सरिता छोरी छोरो
सरिताकी छोरी त बोल्ने त्यो त्यस्तै त्यो ठाडो हो क्या पहिल्यैबाट। किन हो पनि उहाँ यो सानी पेटमा हुँदाखेरि
यता राख्छौँ।
बल्ल 41-42 वर्षको रहेछ नि त त्यो गणेश पौडेल त
टेलिभिजनमा काम उस्तो रहेछ है गर्दाखेरि।
गण्डकी टेलिभिजनमा। के अरे छ्यामालाई केही दिएन भन्दाखेरि आफ्नो बहिनीलाई आफैले दिने हो, हामीले माया गर्ने र हजुरको बहिनीलाई भन्थे।
बोतल छ क्या है बेसकन।
त्यो ठाडो बोल्छ कि लाउनु भन्छ कि माइलो साइलो नि होइन, अनि लाउनु दिने भन्छ।
रोक रोक।
छोरा पनि फेरि घर बस भनेपछि बस्छ कि घर
ल अलि सानो सानो डिजाइन हान्नु पऱ्यो।
एउटा ल खिचिरहेछ नि हैन। अब हामीले यस्तो गर्न सक्छौँ, यही डेकोरेसन गर्ने हो। अब यही तरिकाले ल हेर्नुहोस्, केक तयार भएको छ। यो खास क्यान्डल राख्ने ठाउँ हो यो हाम्रो। ल ल हेर्नुहोस्, हाम्रो केक तयार भएको छ। तपाईँहरू चारैतिर हेर्न सक्नुहुन्छ।
भयो। दाजुलाई, अब दाजुलाई फोन गर्न पर्यो नि।
भिडियो खिचिराखेको छ कि दिस्यो। हजुरको दाजी भाउजूको लागि स्पेसल यो cake।
Thank you, thank you Pragya Nagin Singh ठकुरीज्यू।
खै त्यस्तो खै।
हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।